दिनअघि प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्ने हर्क साम्पाङ यति बेला आफ्नो पार्टी खोल्ने तयारीमा जुटिरहेका छन्। हर्क साम्पाङ भन्छन्, यदि जेनजीहरूको माग पुरा गर्न सक्दैनौ भने राजीनामा देऊ, म आउँछु, म पुरा गर्नेछु जेनजीहरूको माग एक एक गरेर। यति बेला हर्क साम्पाङ आफ्नो पार्टी खोल्ने तयारीमा जुटिरहेका छन्। हर्क साम्पाङले आफ्नो चुनाव चिन्ह माटो हुने बताएका छन् भने आफ्नो पार्टीको नाम श्रम संस्कृति पार्टी हुने जनाएका छन्। त्यस्तै गरी आफ्नो पार्टीको कुनै पनि झन्डा नहुने पनि बताइरहेका छन्। किनभने झन्डा बनाउँदाखेरि पार्टीको झन्डाहरू बोकेर हिँडेर नेपाली झन्डाको लोप हुने खतरा बढ्ने रहेछ। र अर्को कुरा, झन्डा सिलाउनको लागि धेरै कपडाहरू खर्च हुने रहेछ। ती कपडाहरू बचाएर गरिब दिनदुखीहरूलाई लुगा सिलाएर दियो भने त्योभन्दा ठुलो धर्म के नै मिल्नेछ र। पक्कै पनि दर्शकबिन, यति बेला हर्क साम्पाङको विभिन्न टीका टिप्पणीहरू पनि आइरहेका छन्। सामाजिक सञ्जालहरूमा धेरै पोस्टहरू गर्ने हर्क साम्पाङको विभिन्न आलोचना पनि हुन्छ। तर हर्क साम्पाङ भन्छन्, यदि मलाई देशको नेतृत्व गर्ने जिम्मा दियो भने जेनजीहरूको माग म एक एक गरेर पुरा गर्छु भन्दै सुशीला कार्कीको राजीनामा पनि मागिरहेका छन्। पक्कै पनि दर्शकबिन, यति बेला हर्क साम्पाङको पार्टीमा आबद्ध हुनका लागि केही नियमहरू पनि राखेका छन्। चुनाव चिन्ह माटो हुने भएकाले माटो छुन डराउनु भएन। माटो छुन डराउनेलाई आफ्नो पार्टीमा सदस्यता नदिने बताएका छन्। ढुङ्गा माटोसँग खेल्न सक्ने व्यक्तिले मात्रै हर्क साम्पाङको पार्टीमा आबद्ध हुन पाउने।